उहाँको मनको कुराहरू लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। र सर, हाम्रो यस च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। को छात्र जीवन, फेरि तपाईँको छात्र कर्म जीवन कस्तो थियो?
कर्म जीवन भिन्दै, मेरो कर्म जीवन भिन्दै, तर पनि जुन चाहिँ गाउँप्रतिको रहेको माया त सधैँ छन्।
तपाईँको साथीले भन्नुभएको चाहिँ तपाईँको एउटा गुण छ अरे, जुन चाहिँ खाएको वस्तु फेरि निकालेर चबाएर खाइदिनुहुन्छ अरे, के यो सत्य कुरा हो सर?
त्यो त अहिले पनि छ मेरो, त्यो सबैको एउटा यो जस्तो पनि
दर्शक पनि यो चाहिँ जुन चाहिँ केटीहरूलाई तपाईँले धेरै जिस्काउनु भयो थियो अरे, खैले भने पानी खायो अनि फेरि खलल निकालेर फ्याँकिदिएर फेरि परेसान गर्नुभएको थियो अरे हो।
त्यो पानी निकाल्न सक्ने चाहिँ अलिअलि छैन, तर केही सब्जीहरू खायो भने फेरि मैले रिपिट खाइदिन्छु, फेरि निकालेर त छिटै हजम हुनुको लागि। अब त्यो सिस्टम त्यो सबैको अब सबैले सक्दैन, तिनीहरू सबैले सक्दैन।
सक्दैन त्यो। हजुर।
साधारण जनताले एनआरसी र डी भोटरमा भयङ्कर रूपले समस्या सम्मुखीन हुनुपर्ने थियो जतिखेर यदि हाम्रो जातीय सङ्गठन नभएको भए। अब यो जातीय सङ्गठनको दायित्व भगवान्को कृपाले हामीले पाएको हुनाले हामीले ती जनताहरूमा जनजागरण सभा गऱ्यौँ, नागरिक सभाहरू गऱ्यौँ, जसले गर्दाखेरि कुनै अफिसरहरूले हाम्रो मान्छेहरूको नाम जतिखेर देख्दाखेरि एनआरसीमा नाम अन्तर्भुक्त गराउनु नखोज्दाखेरि तिनीहरूलाई त्यस्तो खालको हारासमेन्टबाट माने परित्राण पाउनुको लागि निम्ति हामीले अफिसियलसँग हामी बातचित गऱ्यौँ। सेकेन्डलीको डी भोटरको जुन चाहिँ एउटा प्रधान एउटा समस्या जसले गर्दा एनआरसीमा मान्छेको नाम अन्तर्भुक्तै नहुने कुरा थियो, त्यो विषय लिएर भारतको प्रधानमन्त्रीदेखि भारतको गृहमन्त्रीदेखि लिएर माने आरजिआईदेखि लिएर Election Commission, Govt of India यी पर्यायको नेताहरूसँग हामीले बसेर बात गऱ्यौँ।
नमस्ते हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7 मा। दर्शकबिन, म आज उपस्थित भएको छु चराइदेव जिल्लाको सापेखाटी अञ्चलको अन्तर्गत 2 नङ गोरखियाबाम भन्ने यस भेटमा र हामीले हाम्रो यस च्यानलमा प्राप्तन जति पनि आक्सुकर्मी उहाँहरूलाई हाम्रो यस मञ्चमा ल्याएर उहाँको मनको कुराहरू हामीले हाम्रो यस च्यानलमा हजुरहरूको सामु लिएर आएछौँ। र यसै क्रममा हामीले आज यस भेटमा प्राक्तन आक्सुकर्मी उहाँ अहिले वर्तमान जिडिसीको अध्यक्षको पदमा विराजमान हुनु भइरहेछ र म उहाँकै वासगृहमा आएर हामी वासगृहमा आएर उपस्थित भएको छु र हामी उहाँबाट नै जुन चाहिँ आक्सुको जीवनको विषय लिएर र आक्सु कर्म गर्नु जाँदा उहाँको त्यागको विषय लिएर सम्पूर्ण उहाँको मनको कुरा तपाईँहरूको माझमा हामी छर्लङ्ग पार्नेछु। र आउनुहोस् हामी श्रीमान प्रेम अहिलेको वर्तमान जिडिसी अध्यक्ष प्रेम तामाङज्यूसँग उहाँको मनको कुराहरू लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। र सर, हाम्रो यस च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। र सर, कस्तो हुनुहुन्छ अर्थ अहिले वर्तमान चाहिँ?
एकदमै राम्रो छ, ठन्डा मौसम छ र घरमा छु, अब धेरै आनन्द भइरहेको छ।
पहिला तपाईँको छात्र जीवन, फेरि तपाईँको छात्र कर्म जीवन कस्तो थियो?
हेर्नुहोस्, अब छात्र भन्दाखेरि अब एउटा मनुष्य जीवन जन्मिसकेपछि त अब एउटा शैशवकाल एउटा आउँछ, त्यसको पछि अब शिक्षा लिनुपर्छ होइन, स्कुल जानै पर्यो, कलेज जानै पर्यो। त्यो प्रकारले हाम्रो सबैको जस्तै नै सिमिलर प्रोसेसमा हामी पनि यस अञ्चलबाट एकदमै दुर्गम क्षेत्र भन्न सकिन्छ त्यो समयको जाँदै जाँदै हामीले सापेखाटी हायर सेकेन्डरी पढ्यौँ, सोनारी कलेजमा पढ्यौँ, त्यस्तै गर्दै गयौँ। त्यसको पछि जुन चाहिँ एउटा छात्र सङ्गमको कुराहरू जाँदाखेरि अब माने देशलाई भेष भन्ने जस्तो कुराहरू, जुन ठाउँमा जस्तो प्रकारको समाज व्यवस्था छ त्यसको माथि नै मान्छेको सेन्स एन्ड सेन्टिमेन्ट पनि हुन्छ। र यो जग्गाहरूमा त्यस्तै एउटा वातावरण थियो र जसले गर्दाखेरि हामी एउटा सङ्ग्रामी छात्र सङ्गठनको छायामा आएर हामीले काम गर्ने इच्छा प्रकाश गऱ्यौँ र त्यस्तो प्रकारले नै छात्र जीवनको सुरुवात चाहिँ भएको छ।
तपाईँले छात्र जीवन नै तपाईँले किन चुन्नुभयो? अरू पनि अब जस्तो कि सैनिकतिर पनि तपाईँ जान सक्नुहुन्थ्यो होइन, एउटा प्रशस्त बलतिर पनि जानु सक्नुहुन्थ्यो तपाईँको जीवनमा, तर अहिले तपाईँ छात्र जीवन छात्र कर्मतिर तपाईँ अघि लम्किनुभयो, के भन्न चाहनुहुन्छ?
म घरको सानो छोरा थियो, इच्छा धेरै थियो, तर घरको अब बाबाआमाको कुराहरू हुन्छ होइन। अब दुईजना दाजुभाइ, अरे हामीले देख्न पाएँ हाम्रो परिवारको मान्छेहरू ज्यादातर आर्मीहरूमै थिए अब, तर त्यतिखेर अब मलाई सानो छोरा हिसाबले जानु दिएन अब। त्यसको पछि नि अब सामाजिक काम, अब हेर्नुहोस् आर्मी भने पनि एउटा उहाँहरूले देशलाई रक्षा गर्नुको निम्ति होइन एउटा सामाजिक एउटा कर्मै भन्न सकिन्छ त्यसलाई मेरो हिसाबले चाहिँ। अनि हामीले त्यतिखेर सोसियल आर्मीको चाहिँ दायित्व लियौँ। अब सोसाइटीमै बसेर माने एउटा आर्मीले जुन चाहिँ दायित्व देश बचाउनको लागि वा देशको उन्मुक्ति र उत्थानको लागि उहाँहरूले समर्पित मनोभावले काम गर्छ, त्यो प्रकारले अब समाजमै बसेर समाजको उन्नति र उत्थानको लागि काम गर्ने एउटा जाँगर लिएर अघि बढेको थियौँ अब होइन। त्यो प्रकारले अब सारा आसाममा आजको तारिकमा भगवान्को आशीर्वादले सबैले नै परिचय हिसाबले चिन्नुहुन्छ र त्यही हिसाबले नै हामीले काम गर्दै गएको हो। र काम गर्दै गर्दै जाँदाखेरि समाजको दुई चार एउटा भला काम पनि गऱ्यौँ अब, जसले गर्दा मान्छेले अहिले हामीलाई अलिकति माया पनि गर्नुहुन्छ। त्यो प्रकारले नि आर्मी नजाने कारण भन्ने केही पनि होइन, तर मेरो जुन चाहिँ फ्यामिली छ नि अब ठुलो एउटा फ्यामिली यता भन्ने इष्टमित्र भन्नु जाँदाखेरि हाम्रो आर्मीमै थियो र म कान्छो छोरा भएको लागि मैले त्यो मौका पाएन, बाबाआमाले जानै दिएन अब।
र तपाईँ जिहेतु यस गाउँमा हुर्केर ठुलो ठालो हुनुभयो र तपाईँको साथीहरूले पनि भन्छ जे प्रेम आजकल गाउँमा देखिँदैन, उता गुवाहाटीतिर बेसी देखिन्छ, हामीसँग घुर्दैन पनि, समय पनि दिनु सकेको छैन भनेर भन्छ। तपाईँको साथीहरूले के भन्नु चाहनुहुन्छ? उहाँको तपाईँको धेरै अब साथीहरू छ, तपाईँ एक समयमा फुटबलहरू क्रिकेटहरू पनि खेल्नुहुन्थ्यो, न कसो छ?
हेर्नुहोस् अब त्यो त समय समयको एउटा कुराहरू हो। मैले पनि जतिखेर टाइम पाउँछु मेरो साथीहरूलाई गाउँलाई मलाई घरमा भन्छ पनि, अनि त्यो हिसाबले मैले जहिले पनि आउँछु नि त, अनि सबैलाई बोलाउँछु कि बोलाएर खानापिना खुवाउँछु, अनि यसै हाँसी धमाली अलिक पुरानो कुराहरू माने यसै अब रोमन्थन गरे जस्तो।
हजुर।
अनि साथीहरूलाई भेटघाट त गरिनँ, तर उहाँहरूले अब सधैँ कहाँ भेट्नु, अब उहाँहरूको कर्म जीवन भिन्दै, मेरो कर्म जीवन भिन्दै, तर पनि जुन चाहिँ गाउँप्रतिको रहेको माया त सधैँ छन्। अनि पुरानो जुन चाहिँ बचपनको साथीहरूलाई मैले कसैलाई पनि बिर्सेको छुइनँ। जहाँ पाउँदाखेरि पनि जे म एउटा कुरो दायित्व पाएँ भन्ने बित्तिकै म आफूलाई धेरै ठुलो सोच्दिनँ पनि। र उहाँहरूसँग अब गाउँमा जतिखेर कोही अनुष्ठान प्रतिष्ठान हुन्छ त्यतिखेर तुरन्तै म गुवाहाटीबाट आइपुगेको हुन्छु जति भ्यायो भने होइन। तर उहाँहरूको पनि सोच ठिकै हो, अगाडि जस्तो म 24 घन्टा एभाइलेबल जस्तो थियो आजभन्दा 15-20 साल अगाडि, अनि त्यो एभाइलेबल चाहिँ माने अहिले गाउँ समाजको वा मेरो आफ्नो गाउँको पार्टनर भने होइन साथीहरूलाई दिनु सकेको छैन। अगाडि अब फुटबल खेल्दैछु, क्रिकेट खेल्दैछु, फुटबलभन्दा क्रिकेट चाहिँ धेरै खेल्यो होइन, डे नाइट खेल अरे, डे खेल अरे, अनि खेलाएर विभिन्न गोर्खा 11 क्रिकेट क्लब बनाएर मोटामोटी उजनी क्षेत्रको विभिन्न फिल्डहरू जुन चाहिँ फिल्ड बाँकी छैन सबै जग्गामा खेल्यौँ। त्यतिखेर साथी अहिले हामी साथी भन्दाखेरि केवल मात्र गोर्खा मात्रै होइन, अरू कम्युनिटीको साथी नै मेरो धेर, विशेष गरेर आहोम जनगोष्ठीको साथीहरू धेर, चिया जनगोष्ठी आदिवासीहरू बङ्गालीहरू छन्, गोर्खाहरू त आफ्नै घरकै भइहाल्यो।
भन्छ भने तपाईँको साथीले त्यो ठाउँ ठाउँमा भन्छ पनि।
त्यो प्रकारले हिजो अस्ति पनि म एउटा उसमा गएको थिएँ, बहुत वर्षपछि भन्नु जाँदाखेरि 20 सालपछि एउटा क्रिकेट खेल हेर्नु गएको थिएँ, यति राम्रो लाग्यो। जुन चाहिँ भाइहरूले हाम्रो खेल्दाखेरि त्यो बल टिपी हुँदै थियो, अहिले राम्रो राम्रो खेलाडी भएछ। अनि त्यहीहरू हो, क्रिकेट फुटबल खेलमा एउटा हबी थियो, अहिले पनि छ, खेल्दिनँ, तर गल्ती गऱ्यो भने रिस उठिहाल्छ भने उनीहरूले। त्यस्तो हामीले जस्तो खेल्दाखेरि सिनियरहरूले जस्तो हामीलाई गल्तीलाई गाली दिने त्यस्तो प्रकारले। र समय चाहिँ अब त्यही साथीहरूलाई जति सक्छु घर आउँदाखेरि दिन्छु, नभए अदरवाइज गुवाहाटीमा जाँदाखेरि उनीहरूलाई सेवा गर्छु। जतिखेर उहाँहरू यताबाट कुनै पनि मेरो साथीहरू जतिखेर गुवाहाटी घुम्नु जान्छ, म मन्दिर जान्छ, अब कोही पनि विभिन्न कामहरूमा जान्छ होइन, जाँदाखेरि म उहाँहरूलाई बस्ने खानेदेखि लिएर अन्यान्य व्यवस्थाहरूमा सधैँ नै गरिदिन्छु। तर अब त्यो हुन्छ साथी साथीमा भन्छ अब जे आजकल समय दिँदैन किन त्यो कुरा चाहिँ होइन।
तपाईँ अहिले तपाईँको बचपनको कुरा याद दिलाउन चाहन्छु। तपाईँ एकचोटि सायद देउसी खेल्नु न या पूजामा जानुभएको थियो अरे हाम्रो यहाँ छेउमा बिमलापुरमा। तपाईँको एउटा तपाईँको साथीले भन्नुभएको चाहिँ तपाईँको एउटा गुण छ अरे, जुन चाहिँ खाएको वस्तु फेरि निकालेर चबाएर खाइदिनुहुन्छ अरे, के यो सत्य कुरा हो सर?
त्यो त अहिले पनि छ मेरो, त्यो सबैको एउटा यो जस्तो पनि
दर्शक पनि यो चाहिँ जुन चाहिँ केटीहरूलाई तपाईँले धेरै जिस्काउनु भएको थियो अरे, खैले ले भन्यो पानी खायो अनि फेरि खलल निकालेर फ्याँकिदिएर फेरि परेसान गर्नुभएको थियो अरे हो।
त्यो पानी निकाल्नु सक्ने चाहिँ अलिअलि छैन, तर केही सब्जीहरू खायो भने फेरि मैले रिपिट खाइदिन्छु फेरि निकालेर, त छिटै हजम हुनुको लागि। अब त्यो सिस्टम त्यो सबैको अब सबैले सक्दैन, तिनीहरूमा सबैले सक्दैन।
सक्दैन त्यो हजुर,
अगाडि त्यस्तो गर्दै थियो, त अहिले त अब अलिकति ठुलो भयो नि त, अब त्यस्तो गर्नु मिल्दैन अलिकति।
मिल्दैन।
तर गर्नु त गरेकै अगाडि सबै गरेको हामीले होइन, त्यस्तै हो।
अनि कस्तो छ तपाईँको जुन चाहिँ छात्र जीवन, एउटा सानो तपाईँको परिवारमा को सदस्यहरू पनि यहाँ छन् र तपाईँ गुवाहाटीमा बसोबास गर्नुहुन्छ, याद आउँदैन घरको?
किन आउँदैन, आउँछ भनेर त मैले अब योचोटि महिनामा दुईचोटि आइसकेँ होइन। साथी मेरो छोरा यो मेट्रिक दिँदै थियो, म अब यादै आएको लागि प्रयागराजबाट सिधै 1900 किलोमिटर टाढो डिब्गोई आइपुगेँ।
हजुर।
अब अस्ति दिनै म आएको थिएँ होइन, कहीँ रोकिनँ, खालि कोक्राझारमा एक समयमा हाम्रो त्यो एउटा सभा एउटा थियो, त्यहाँ रोकेर म गुवाहाटी पनि रोकिनँ, माने बाई रोड आएको, फेरि हामीहरू पर्सनल गाडी लिएर गएको थियो। त्यो प्रकारले अब त्यो हो घरको प्रति जुन चाहिँ एउटा माया स्नेह त हुन्छ होइन, छोराले मेट्रिक दिँदै छोरी पढ्दैछन्, घर परिवारहरू बाबाआमा छन् घरमा होइन, मिसेस छन्। त त्यो प्रकारले अनि जतिखेर मौका पाइन्छ आउँछु। के भन्छ के भन्दाखेरि अब गुवाहाटी त कर्मभूमि हो, जन्मभूमि त मेरो आफ्नो गाउँै होइन, गाउँको मेरो इष्टमित्र साथी सङ्गतहरू अरू ठाउँभन्दा यहीँ बेसी छन्, तर समय दिनु अलिक कम्ती पाउँछु। तर के छ भने कर्मसूत्र मात्रै म गुवाहाटीमा बसेको हो र जतिखेर मौका परिन्छ म घर चाहिँ आउँछु।
र सर तपाईँको छात्र जीवनको विषय लिएर अलिकति जान्नु चाहे, के लाग्छ तपाईँले छात्र जीवनको विषयमा बिचमा गोर्खाली जातिमा धेरै तपाईँले सफलता अर्जन गर्नुभयो र तपाईँको जुन चाहिँ के बारे मनमा लाग्ने तपाईँले कतिको सफल हुनुभयो छात्र जीवनमा, के भन्नु चाहनुहुन्छ?
छात्र जीवन भन्दा पनि छात्र सङ्गठनको दायित्व लिइसकेपछि पहिला त अब काम त धेरै भएको छ, तर सानो सानो काममा टेस्ट भन्ने एउटा स्वीकृति, जस्तो प्रकारले 2019मा फर्स्टचोटि हाम्रो असमिली गोर्खा समुदायले भातृद्वितीयाको दिनमा सरकारी रूपले बन्द घोषणा पायो, जुन चाहिँ एउटा हाम्रो सांस्कृतिक स्वीकृति भन्न सकिन्छ, जुन चाहिँ स्वीकृति विगत समयमा कहिले पनि कुनै सरकारले हाम्रो जातिप्रति यो दयाभाव देखाएको थिएन। अनि सेकेन्डली कुरा जुन चाहिँ एउटा हामीले सङ्गठन गरेर जुन चाहिँ कम्युनिटीमा जुन चाहिँ एउटा युनिटी ल्यायौँ, विशेष गरेर भन्नु जाँदाखेरि अगाडि हाम्रो मानिसहरूले कम बेसी परिमाणले मात्रै हामी युनाइटेड थियौँ। नभए के छ भन्दाखेरि सायद मैले गलत भनेको जस्तो त लाग्दैन, असलले चाहिँ सोसियल मिडियाको जमाना पनि थिएनन् अनि लिमिटेड हामी सामाजिक रूपले एकता गर्ने चेष्टाहरू नेताहरूले गरे तापनि एकत्रित भएको थिएनौँ। किन भन्दाखेरि गाउँ गाउँमा जस्तो प्रकारले हाम्रो सामाजिक जागरण हुनुपर्ने थियो त्यो प्रकारले जागरण भएको थिएनन्। हामी केवल मात्र मौखिक रूपले हामी यति छु उति छु भनेर हिँड्दै थियौँ, तर के छ प्रकृतिमा ती मान्छेहरूको माझमा जुन चाहिँ साङ्गठनिक एकता वा साङ्गठनिक मेलमिलापहरू काहीँ न काहीँ अलिकति कमी नै थियो। तर हामीलाई लाग्छ भगवान्को आशीर्वाद वा हाम्रो त्यो समयमा अब नेतृत्व लिने मौका पनि हामीले पाएको थियौँ, जसले गर्दाखेरि हाम्रो बार्डनहरू पनि धेरै थिएन। त्यतिखेर समस्याहरू हाम्रो बिचमा धेरै माने निस्केको पनि थियो, जस्तै एनआरसीको कुरा गरौँ, डी भोटरको कुराहरू गरौँ, र यी एनआरसी र डी भोटरको समस्या र हाम्रो नेतृत्व कार्यकालमा असममा यो क्रिएसन भयो। अब यसको निर्कुल तथा समस्याका समाधानको निम्ति हामीले जतिखेर मौका पायौँ, किन्तु निरन्तर रूपले जातिलाई कुनै खालको क्षयक्षति नहोस् भन्ने विषय लिएर हामीले सङ्गठनको माने दायित्वमा बसेर हामीले काम गऱ्यौँ। त्यही एउटा सन्तुष्टि लाग्छ, जसले गर्दाखेरि आज हाम्रो लाखौँ लाखौँ मान्छेले गोर्खा सर्वसाधारण जनताले एनआरसी र डी भोटरमा भयङ्कर रूपले समस्या सम्मुखीन हुनुपर्ने थियो जतिखेर यदि हाम्रो जातीय सङ्गठन नभएको भए। अब यो जातीय सङ्गठनको दायित्व भगवान्को कृपाले हामीले पाएको हुनाले हामीले ती जनताहरूमा जनजागरण सभा गऱ्यौँ, नागरिक सभाहरू गऱ्यौँ, जसले गर्दाखेरि कुनै अफिसरहरूले हाम्रो मान्छेहरूको नाम जतिखेर देख्दाखेरि एनआरसीमा नाम अन्तर्भुक्त गराउनु नखोज्दाखेरि तिनीहरूलाई त्यस्तो खालको हारासमेन्टबाट माने परित्राण पाउनुको लागि निम्ति हामीले अफिसियलसँग हामी बातचित गऱ्यौँ। सेकेन्डलीको डी भुटाको जुन चाहिँ एउटा प्रधान एउटा समस्या जसले गर्दा एनआरसीमा मान्छेको नाम अन्तर्भुक्तै नहुने कुरा थियो, त्यो विषय लिएर भारतको प्रधानमन्त्रीदेखि भारतको गृहमन्त्रीदेखि लिएर माने आरजिआईदेखि लिएर Election Commission, Govt of India यी पर्यायको नेताहरूसँग हामीले बसेर बात गऱ्यौँ। असमको माननीय मुख्यमन्त्री वा अन्यान्य हाम्रो दफ्तरको विभागीय मन्त्रीहरूसँग सल्लाह गरेर चाहिँ असमीले गोर्खाहरू यहाँको इन्डिजिनियस गोर्खा कम्युनिटी हो र जसले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि विभिन्न सजगताको अभावले गर्दाखेरि केही कारणले गर्दाखेरि हाम्रो मान्छेहरूको कागजको अभावहरू भएको छन्। त्यसले तर उहाँहरू यहाँ प्योरली इन्डिजिनियस कम्युनिटीको मान्छेहरू हो भन्ने विषय लिएर हामीले चर्चा गऱ्यौँ। त्यसको पछि असम सरकारले तथा भारत सरकारले हाम्रो यो माने आह्वानलाई सम्मान जनाउँदै आज डिभुटाको समस्याको समाधान गरिदियो पर्मानेन्टली, होइन। एनआरसीमा जति विसङ्गति थियो, जतिसम्म फ्यामिली ट्रीको प्रब्लमहरू हुँदाखेरि सबैलाई थाहा छ, त्यतिखेर विभिन्न विभागीय मान्छेहरूले जस्तो प्रकारले हाम्रो मान्छेलाई अत्याचार गर्न खोज्दै बेला चट्टानको रूपले हामीले विभिन्न जिल्लाहरूमा हामीले माने डिसी कोर्ट घेराउ अनुष्ठान पनि हामीले गऱ्यौँ। जसको पश्चात एडमिनिस्ट्रेसनमा पनि एउटा के भयो भन्दाखेरि अनि यो कम्युनिटीलाई हामीले अलिकति राम्रो प्रकारले हेर्नुपर्छ भन्ने वा यिनीहरूको चाहिँ कोही छ जो यिनीहरूलाई यत्तिकै हामीले नेग्लिजेन्सी हिसाबले लिनु सकिँदैन भन्ने कुराहरूमा हामीले गोर्खा छात्र सङ्घको मञ्च यानि कि विद्यार्थी सङ्गठन हिसाबले हामीले त्यो काम गऱ्यौँ। र त्यसै प्रकारले अब अहिले ओबिसीको समस्या समाधान भयो। आजको तारिकमा हेर्नु जाँदाखेरि गोर्खालाई गोर्खा सर्टिफिकेट प्रोभाइड गरायो भयो। मिन्स भन्नु खोज्दा के छ भन्दाखेरि असमीले गोर्खाले आफूलाई जुन चाहिँ गोर्खापन जगाउने क्षेत्रमा चाहिँ विशेष गरी युथ जेनेरेसनहरूले नवप्रजन्मलाई जय गोर्खा र जङ्गे गोर्खा बनाउने जुन चाहिँ शब्दलाई काहीँ न काहीँ पब्लिसिटी गर्ने क्षेत्रमा हामीले चाहिँ त्यसमा जोड दिएको हो र त्यो अहिलेको जेनेरेसनले त्यसलाई स्वीकार्छ पनि, त्यही कुरा हो।
र
त्यो कामहरू गर्दाखेरि धेरै कामहरू छन्, सबै कुराहरूको श्रेय म लिनु खोज्दिनँ, तर के छ भन्दाखेरि समाजमा एकता ल्याउने क्षेत्रमा विभिन्न जिल्लाहरूको गोर्खाहरू सारा 25 लाख गोर्खा चाहिँ हामी एकै सूत्रमा बसेर असम भूमिमा आफ्नो हक र अधिकार लिनुपर्छ भन्ने शब्दको जुन चाहिँ कन्सेप्ट र कन्टेन्टलाई हामी अगाडि राखेर नर्थ इस्ट गोर्खा फेस्टिभल जस्तो गऱ्यौँ, होइन नै गऱ्यौँ, जसले गर्दाखेरि आज सामाजिक जागरण र सामाजिक एकता आएको छ। त्यो कामहरू गरेर चाहिँ किन्तु धेरै खुसी लागेको थियो र अहिले पनि त्यो खुसीको अनुभवहरू भइरहेको हुन्छ।
हाम्रो सायदै जागनतिरबाट तपाईँलाई यो कुरा सोध्नु भनेर हामीलाई भन्नुभएको थियो र दर्शक पनि म तपाईँको तर्फबाट म जान्न चाहेँ, उहाँको अनुरोधलाई स्वीकार्दै म तपाईँलाई यो प्रश्न मेरोतिरबाट राख्न चाहेँ। तिराप बेल्ट एन्ड ब्लकको जुन चाहिँ भूमिको विषय लिएर उहाँले तपाईँलाई सोधिदिनुहोस् भनेर भन्नुभएको थियो र यस विषय लिएर बेल्ट एन्ड ब्लकको तिराप बेल्ट एन्ड ब्लकको जुन चाहिँ तिनसुकिया जिल्ला, यस विषय लिएर के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, असममा 49 ट्राइबल बेल्ट थियो, अलिकति बढ्दैछ अहिले, दुई तिनवटा सायद बढ्छन् होला। अनि त्यसको बेल्ट एन्ड ब्लक एलाकामा प्राय जग्गाहरूमा हामी नेपाली गेजेस एन्ड कल्टिभेटर्स प्रोटेक्टेड थियौँ, तर त्यहाँ गोर्खा कम्युनिटी प्रोटेक्टेड भन्ने कम्युनिटी प्रोटेक्टेड थिएन। त्यसलाई प्रोटेक्टेड गर्ने क्षेत्रमा हामीले बहुत ठुलो योगदान हाम्रो छ, त्यो असमवासी जनताले आज तारिकमा स्वीकार्छन्। तर के छ भन्दाखेरि त्यो बेल्टको बाहिर पनि हाम्रो जस्तो दोडा बेल्ट एन्ड ब्लक छ जो एक्सक्लुडेड, त्यतिखेर 1946को च्याप्टर 10 अनुसार पनि माने 1886को च्याप्टर 10 अनुसार पनि हामीले त्यसमा हाम्रो एक्सक्लुडेड एरिया हाम्रो थियो, जसमा चाहिँ हामीले अन्तर्भुक्त गराउनु खोजिरहेको थियो र जुन चाहिँ जग्गाहरूमा सबैभन्दा धेरै मात्रामा गोर्खाहरू बसोबास गरिरहेका थिए। जस्तो भन्नु जाँदाखेरि अहिले तपाईँको सदिया ट्राइबल बेल्टमा पनि हामी एक्सक्लुडेड कम्युनिटी हिसाबले थियो, आजको तारिकमा त्यसलाई इन्क्लुड गरायो भयो। मुकुट सेलेङ एलाकाहरू जुन चाहिँ जोनाई बेल्टहरू थियो त्यो जग्गाहरूमा भयो। अरू अहिले के छ भन्दाखेरि तपाईँको बालीपारा ट्राइबल बेल्टमा पनि हाम्रो कम्युनिटीले प्रोटेक्टेड क्लासमा अन्तर्भुक्त गरायो भयो। र योचोटि तपाईँको क्याबिनेटमा इतिमध्ये तिराप ट्राइबल बेल्टलाई पनि माने तपाईँको भन्छ बेल्टमा हाम्रो गोर्खा कम्युनिटी साइड आहोम, मरान, मटक, कोच राजवंशी यी हाम्रो कम्युनिटीलाई माने इन्क्लुडेड माने यहाँको इन्डिजिनस कम्युनिटीको दर्जा दिएर उहाँलाई पनि माने इन्क्लुड गराइ भयो। र जुन चाहिँ अफिसियली कार्यान्वयन अहिलेसम्म भएको छैन, त्यो प्रोसेसमा छ।
हामी हताश हुनु जरुरी छैन, किन भन्दाखेरि 1946 देखि नै त्यो जग्गाहरूमा प्री इन्डिपेन्डेन्टदेखि नै त्यो जग्गामा हाम्रो जमिनको अधिकारै थिएनन्। जुन चाहिँ जग्गामा आज भारतीय जनता पार्टीको सरकार तथा डाक्टर हिमन्त विश्व शर्माजीको बलिष्ठ नेतृत्वमा आज त्यो कम्युनिटी, त्यो एरियामा बसोबास गर्ने, त्यो बेल्ट एन्ड ब्लकमा बसोबास गर्ने गोर्खाहरूले सदियौँदेखि जुन चाहिँ माने पीडित भन्नु पर्यो होइन, पिँड मार्का बोकेको जुन चाहिँ जमिन, जुन चाहिँ जमिनमा आज उहाँहरूले घरबारी बनाएर जमिनको अधिकार पाएका थिएन, त्यो जग्गामा यो सरकारको नेतृत्व कार्यकालमा उहाँलाई माटोको अधिकार दिने खालको कुरामा आज भारतीय जनता पार्टीले फुल माने स्विङमा कामहरू गरिरहेको छ। र मलाई विश्वास छ 26को अगाडि अगाडि यो चिजहरूलाई त गेजेटेड नोटिफिकेसन निस्केर यो कामहरू हुन्छन्। तर के छ भन्दाखेरि यो कुरामा बेसी हल्ला गर्नु हामीलाई जरुरी भएको छैन, किन भन्दाखेरि आज हाम्रो जुन चाहिँ बेनिफिटको लागि, बेनिफिटमाथि बेनिफिट यो सरकारले दिएको लागि बहुत एउटा कम्युनिटी अफेन्डेड पनि छन्। त्यसको लागि हामी हर चिजहरूलाई डिसेन्ट्रलाइज पाराले बहुत माने हल्ला चिल्ला गरेर कामहरू गरेको हुँदैन, राम्रो हुँदैन। त्यो लागि म भन्छु जे जागुनवासी मेरो गोर्खा समाज छन् सबैजनाले, किनकि त्यहाँ सङ्ग्रामी हाम्रो धेरै सतीर्थहरू पनि छन्, बुजुर्गहरू छन्, अभिभावकहरू छन्। विभिन्न समयमा भनेको हो, म हिजो अस्ति पनि गएर भनेको हो। र यो चिजहरू कागजी जुन चाहिँ कुराहरू हुन्छ, यो चिजहरूलाई तिमीले नि मैले बोलेर इम्प्लिमेन्ट गरे जस्तो होइन। यो किनकि यो क्याबिनेट कोर बडीमा पास भइसकेपछि त्यसलाई हामीले फेरि के छ भन्दाखेरि एसेम्ब्लीमा पास गराएर त्यसको पछि हामीले गेजेटेड नोटिफिकेसन निकाल्नुपर्छ। त्यो अलिकति लङ प्रोसेस हो, त्यस्तो प्रोसेसमा कामहरू भइरहेको छ। र त्यहीको लागि भन्छु, यो माटोको जुन चाहिँ ट्राइबल बेल्ट एन्ड ब्लक एलाकामा जुन चाहिँ तिराप ट्राइबल बेल्ट, त्यो चाहिँ एउटा समस्यामै छ भन्ने खालको जुन चाहिँ एउटा सोचहरूदेखि नै अलिकति माथि भएर हामी काम गरौँ, किनकि यो समस्याको इतिमध्ये समय समाधानको प्रति कोही हद तक हामी अघि बढिसकेको छौँ र छिटोभन्दा छिटो हाम्रो गोर्खाहरूले तिराप ट्राइबल बेल्ट एन्ड ब्लकमा जमिनको अधिकार पाउँछ।
र फेरि एउटा जुन चाहिँ उहाँहरूले प्रश्न राखिदिनु भनेर अनुरोध गरेको क्रममा तपाईँलाई म जो सोध्नु चाहेँ, जो चाहिँ तपाईँले अनुदान दिनुको, अनुदान जिडिसी फन्डबाट तपाईँले दिनुभयो र बौद्ध जुन चाहिँ बौद्धिस्टको जो गुम्बा त्यो बनाउनु सायद तपाईँले दिनुभयो होला अनुदान, र एकतिर मन्दिरको विषय लिएर पनि एउटा विवाद भएको छ भनेर यस विषय लिएर अलिकति भनिदिनुहोस् त।
हेर्नुहोस्, भन्ने मान्छेले कति तक भन्छ त्यो सबैलाई थाहा छ। पहिला कुरा त जो मान्छेले भन्दैछ नि त्यो मान्छे चाहिँ मलाई भेट्नु मन थियो, पहिला त्यो कुरा त्यति नै हो। हामी जुनै एउटा समष्टिमा जतिखेर गोर्खा डेभलपमेन्ट काउन्सिलले हाम्रो गोर्खा समाजलाई अनुदान धेरै दिन्छु नि, त्यतिखेर त्यहाँको लोकल अथोरिटी होइन, त्यहाँको फर्स्ट पर्सन डेट माने पार्टिकुलर एरिया भन्नु जाँदाखेरि पोलिटिकली को हुन्छ भने विधायक हुन्छन् होइन, त्यो एसेम्ब्ली कन्स्टिट्युन्सीको। अनि त्यहाँको जनप्रतिनिधि हो, जनप्रतिनिधिलाई सधैँ हामी दिनुपर्छ। अब हाम्रो कस्तो हुन्छ भने सरकारको पुँजी भन्ने त्यो त आज सरकारकै हो सबै, एमएलएको पुँजी पनि सरकारी पुँजी हो, एमपीको पुँजी पनि सरकारी पुँजी हो, पञ्चायतको पुँजी पनि सरकारी पुँजी हो, काउन्सिलको पुँजी पनि सरकारी पुँजी हो। जुन जग्गामा विधायकले स्किमहरू दिन्छ त्यहाँ हामी दिँदैनौँ, जुन जग्गामा सांसदले पुँजीहरू दिन्छ त्यो जग्गामा दिँदैनौँ। तर हामीले कुन ठाउँमा दिनुपर्छ भन्दा, कुन ठाउँमा हामीले दिने इच्छा गर्छौँ भन्दा, जुन ठाउँमा पञ्चायत माने पञ्चायतको पनि स्किम परेको छैन, जुन ठाउँमा हाम्रो विधायकको पनि स्किम परेको छैन, जुन ठाउँमा सांसदको पनि पुँजी परेको छैन, तर उहाँले सरकारी आसोनी पाउनुको लागि बेताब भएर बसेको छ वा काहीँ न काहीँ भित्री तरिकाले त्यो समाज वा पार्टिकुलर एरियामा बस्ने त्यो मानिसहरूले गभर्मेन्टको साथ सुविधाबाट वञ्चित भएको लागि अफेन्डेड भइरहेको छ। अब त्यो मान्छेलाई सन्तुष्ट गर्नुको लागि पहिला काम गर्नु हामीले मुख्यमन्त्रीले हामीलाई दायित्व दिएको छ। सेकेन्डली कुरा र सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अब हामी एउटा सरकारी एउटा के भन्छ दायित्व लिएर आज हामी काम गरिरहेको छौँ। सरकारी जतिखेर कोही अनुष्ठान प्रतिष्ठान माग्नु पऱ्यो भने पहिला ती स्पेसिफिक एरियाको मान्छेले आवेदन चढाएको हुनुपर्छ। अब सेकेन्ड कुरा के छ भन्दाखेरि जुन ठाउँमा केही अनुष्ठान तिमी माग्नु कोसिस गर्दै त्यो जग्गाको माटोको जुन चाहिँ माने स्टेटस के छ प्रकृतिमा, त्यहाँ भोलि तारिकमा हामीले कुनै एउटा आसोनी दिने अगाडि त्यो माटो यदि त्यसको कागजपत्र नै सही छैनन् होइन, त्यतिखेर त्यो त पैसा फर्केर जान्छन्। अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि कोही म पञ्चायतको सभापति होइनौँ, कुनै म जेडपिसी होइनौँ, कुनै म त्यहाँको विधायक होइन, कुनै त्यहाँको एरियाको म सांसद होइनौँ। अब के छ भने त्यहाँको स्पेसिफिक एरियाको मान्छेले जतिखेर गोर्खा डेभलपमेन्ट काउन्सिलमाथि आस्था र भरोसा राखेर जतिखेर उहाँले एउटा एप्लिकेसन दिनुहुन्छ र टोटल डकुमेन्ट्स दिनुहुन्छ, त्यो अनुष्ठानलाई हामी दिनु कि नदिनु? त्यसमा जहाँ कि विधायक खुदै त्यहाँको लोकल एजेन्सी खुदै त्यहाँ जडित भएर, किनकि त्यहाँ त मेरो मेम्बरहरू छन्, त मेम्बरहरूले जहाँ दिने, म त as a being a chairman म गुवाहाटीमा बस्छु, कुन कहाँ के कति चाहियो त्यो त मेरो मेम्बरहरूले हेर्छन् वा हाम्रो जातीय सङ्गठन आक्सु गोर्खा सम्मेलनले डिफाइन गरिदिन्छ यो यो एरियामा दिँदा राम्रो हुन्छ। अब त्यो एरियामा दिँदाखेरि कहाँ बुद्ध गुम्बा कहाँ मन्दिर, यिनीहरू त नाटकबाजी कुराहरू हो, हो कि होइन भन्नु त? अनि जसले भन्यो नि त त्यो मान्छेले एप्लिकेसन दिएको थियो सोध्नु नि कहिले गएर, त्यहाँ पुँदो लगेर जानु न कहिले, जसले चाहिँ भन्यो कुरा बुझे बुझेन। त के छ भन्दाखेरि म जस्तो प्रकारले बोल्छु नि, मैले काम पनि त्यस्तै नै गर्ने कोसिस गर्छु, किनकि म कहिले पनि मेरो गोर्खा समाज दुःखी भएर बसोस् भनेर म चाहदिनँ। अब कोही व्यक्ति एउटा मानिस भगवान् हुन सक्दैन, कहाँ कसलाई के चाहियो, तर के छ भनेदेखि चाहिने मान्छे छेउमा आउनुपर्छ, होइन भन्नुहोस् त। त्यो समयमा के छ भनेदेखि हामीले खुदै हाम्रो विधायक भास्कर शर्माज्यूको उपस्थितिमा हामीले 7वटा आधारशिला गऱ्यौँ। 7वटा आधारशिलामा 7वटा जग्गामा जसले जसले एप्लिकेसन अनि डकुमेन्ट्स दिएको छ त्यो जग्गामा हामीले अनुष्ठान दिएको छु। त्यहाँको विधायक खुस छन्, त्यहाँको लोकल अथोरिटी खुसी छ, त्यहाँको जातीय सङ्गठन खुसी छ, त्यहाँको जनता खुसी छन्। अब दुःखी को हो? अब दुःखी हुने मान्छेले त आएर खुसी माग्दै हामी सामने आउनु पर्यो, न विधायक सामने जानु पर्यो, न सांसद सामने जानु पर्यो, किनकि अनुष्ठान भने त त्यो हो नि त, होइन भन्नुहोस् त। तर के छ भने पछितिर सोसियल मिडिया मैले देखेँ, दुःख पनि लाग्यो, मैले यत्रो राम्रो काम गरेर एउटा समष्टिमा सातवटा सातवटा ठाउँमा अनुष्ठान दिइसकेपछि त्यहाँको जनता त खुसी हुनुपर्ने मेरो हिसाबले, होइन भन्नुहोस् त। कोही कोही जग्गामा एउटै अनुष्ठान नपाएर दुःख भएर बसिरहेका छन्, कोही कोही जग्गामा त सातवटा सातवटा अनुष्ठान लागि त्यहाँको त विजय उत्सव हुनुपर्ने जग्गामा कहाँ तामाङ अरे, कहाँ के अरे, कहाँ बुद्धिस्ट अरे, कहाँ हिन्दू अरे, हिन्दूहरूदेखि टाढो हुनुपर्छ हामी, होइन? आज हिन्दूहरूदेखि टाढो हुन्छ के म बुद्धिस्ट, आज म प्रयागराज दुई खेप गयो, थाहा छ तिमीलाई? कतिवटा मान्छे गएको छ यहाँ, अनि म बुद्धिस्टको छोरा, कामाख्या मन्दिर कति खेप जान्छु म? आज जय माता दी वैष्णवमा कति खेप गएको छ? आज भारतको एउटा धाम छैन होला, हिन्दू धाम जहाँ म प्रेम तामाङ गएको छुइनँ। यिनीहरू नाटकबाजी कुरा गरेर के लाभ छ भन्नु त? त्यो लागि बेहतर के हुन्छ भन्दाखेरि जोगाजोग राखेर के चाहियो त्योहरू गर्नुपर्छ। अनि माग्दैखेरि चाहिँ दिनु सक्छ भन्ने कुरा होइन, त्यहाँको विधायकहरूसँग सल्लाह गर्नुपर्छ। किनकि हेर, एउटा यहाँदेखि जति इलेक्टेड माने रिप्रेजेन्टेटिभ एउटा हुँदा हुँदा त्यो जग्गामा त्यो अनुष्ठान के के दिनुपर्छ त्यहाँको लोकल अथोरिटीले सोधेर हामी कामहरू गरेको हुन्छौँ। त्यो एउटा मेन्डेटरी पनि हो अरू सरकारी एउटा नियम पनि हो। त्यसको लागि यो फाङफुङ कुराहरूमा म भन्नु चाहँदिनँ। तर के छ भन्दाखेरि बरन्सो हामीले यदि कोही अनुष्ठानहरू चाहियो त जोगाजोग राखेर उहाँहरूलाई यदि हामीले 1 वर्ष 3 वर्ष 3 वर्ष हामीले दिन्छु दिन्छु भनेर यदि झुलाइराखेर नदिए भने चाहिँ त्यतिखेर उहाँले भन्नु पनि एउटा कुराहरू। तर यत्तिकै भने सोसियल मिडिया माइलेज कमाउने कामहरूदेखि अलिक टाढो बसेको राम्रो। आज गोर्खा डेभलपमेन्ट काउन्सिलले भन्नु जाँदाखेरि विगत 10 सालमा जुन चाहिँ कामहरू भएन, हामी 2 सालमा हामीले त्यो रेकर्ड भङ्ग गरिदिएको छौँ। त्योभन्दा अहिले आज हामीले राम्रो काम गरेको कुराहरू पनि अलिक प्रचार गरिदिँदाखेरि आउँदो दिनमा त्यो कामहरू गरिन्छ, हो कि होइन? त्यति नै कुरा हो।
र सर, अलिकति अघि सरिरहेको छु जस्तो लाग्छ, धेरै लामो भएको जस्तो लाग्छ हाम्रो अन्तर्वार्ता। र जुन चाहिँ तपाईँहरूको जुन चाहिँ जिडिसी कति जति सफल हुँदैछ आसाममा?
जिडिसी सफल हुन्छ भइरहेको छ भनेर म भन्नु सक्दिनँ, किन्तु विगत समयहरूमा हाम्रो समाजले सरकारले जुन त्यो प्रकारले डेभलपमेन्टको क्षेत्रमा माया देखाउनु पर्ने थियो त्यो माया किन्तु देख्नु पाएन आसामको जनताले। जसले गर्दाखेरि विगत हामी 10 वर्षको इतिहासमा जस्तो प्रकारले असममा गोर्खा भवन, माइती भवन, विभिन्न मन्दिर, देवालय, विभिन्न के भन्छ अनुष्ठान प्रतिष्ठान, क्लब घर, विभिन्न वीर वीराङ्गनाको शालिग निर्माण अनि शहीद वेदी निर्माण, यी खालको कामहरू जस्तो प्रकारले हुनुपर्ने थियो भएको थिएन। आज तपाईँहरूलाई विश्वासको साथ भन्न चाहन्छु, हामीले यो 3-4 वर्षको भित्रभित्र मोटामोटी 350 ठाउँमा हामीले कोही जग्गामा मार्केट सेट, कोही जग्गामा हामीले गोर्खा ह्यान्डलुम मिसन नामाकरणले खदा उद्योग निर्माण केन्द्रको प्रतिष्ठान, कोही जग्गामा अब आउने यो वर्ष हुनु गइरहेको छ खुकुरी उद्योग निर्माण केन्द्र, कोही जग्गामा हाम्रो माइती भवन, गोर्खा भवन, विभिन्न हाम्रो दल सङ्गठनको अफिस निर्माणदेखि लिएर माने तपाईँको 100 हिसाबले हामीले मन्दिरको निर्माण, मन्दिरको के भन्छ बाउन्ड्री वाल माने घेराबन्दीहरू विभिन्न हाम्रो बुद्ध धर्मावलम्बीको गुम्बा निर्माणदेखि लिएर यी प्रकारको कामहरू आज तारिकमा भइरहेको छ। र बहुत धेर गर्नु सक्यो भनेर हामी भन्नु खोज्दैनौँ। तर विगत समय सरकारको भन्दा यो सरकारको विशेष गरेर असमको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूको आशीर्वादले गर्दाखेरि आज गोर्खा डेभलपमेन्ट काउन्सिलले जनताको बिचमा गएर काम गर्ने हामीले सुविधा पाएको छौँ, जसले गर्दाखेरि आज जनताले पनि केही उपलब्धिहरू भइरहेको छ। आसामको विभिन्न ठाउँहरूमा हामीले हाम्रो नेताहरू जतिखेर आउँछ, अतिथिहरू आउँदाखेरि बस्नुको लागि गोर्खा गेस्ट हाउसहरू बनिँदैछन्। यो धमाली कुराहरू होइन, किनकि विगत समयहरूमा आसामको इतिहासमा एउटा पनि आसाममा गोर्खा गेस्ट हाउसहरू थिएन। आज करिबन हामी 12-13 ठाउँमा गोर्खा गेस्ट हाउस यतिमध्ये निर्माणको आधी कामहरू हामीले गरिसकेका छौँ। र आउँदो दिनहरूमा हामीले गुवाहाटीमा टार्गेट छ, गुवाहाटीमा जमिन हामीले पाएको छैनौँ। त्यो चाहिँ एउटा हामीलाई उ त छ जे जमिन नपाएको लागि हामीले जुन चाहिँ उद्देश्यले नर्थ इस्टकै गोर्खाहरूलाई समेटेर एउटा राम्रो प्रकारको विद्यार्थीको सुविधाको लागि वा हाम्रो विभिन्न के भन्छ मानिसहरू जतिखेर विभिन्न कामहरूले हाम्रो राजधानी जान्छ त्यतिखेर बस्ने पर्याप्त सुविधाको लागि एउटा गोर्खा डेभलपमेन्ट काउन्सिलले विशालकाय एउटा Gorkha multipurpose Gorkha culture complex with guest house हामीले बनाउने एउटा सोच राखेको थियो। त्यसमा चाहिँ जमिनको अभावको लागि भएको छैन, त्यो चाहिँ काम गर्नु सकेको छैन। अब अदरवाइज हामीले पढाउने क्षेत्रमा आज एपिएससी कोचिङ गराउँदै हिजो बहिनीले फोन पनि गर्नुभयो जे हाम्रो माने गोर्खा डेभलपमेन्ट काउन्सिलले पढाएर योचोटि अहिले उहाँ एकाउन्ट्स अफिसर पाउनुभयो होइन। त्यस्तो प्रकारले प्रति वर्ष हाम्रो एपिएससी कोचिङ गराउँदैछु। हाम्रो ब्युरोक्रेसीको सङ्ख्या कसरी बढाउन सकिन्छ त्यसको लागि पनि कामहरू गरिँदैछ। सांस्कृतिक क्षेत्रमा काम गरिँदैछ। यो वर्ष हामीले असमिली गोर्खालाई एकत्रित पारेर गभर्मेन्टको ब्यानरमा हामीले गोर्खा माने सांस्कृतिक समारोह हामी उद्यापन गर्नु गइरहेको छौँ। खेलकुदको लागि कामहरू गरिरहेको छ। त्यो प्रकारले राम्रै कामहरू हुँदैछन्, विगत समयदेखि राम्रै हुँदैछन्, राम्रो गर्ने एउटा चेष्टा छन्। असमको माननीय मुख्यमन्त्रीजीसँग निरन्तर हाम्रो जोगाजोगहरू चलिरहेको छ, जतिखेर सुविधाहरू मिल्छ अनि त्यो प्रकारले जोगाजोग राखेर जाति हामीले योभन्दा पनि राम्रो प्रकारले हाम्रो गोर्खा जनतालाई सुखी गरेर हाम्रो ग्राम्य अञ्चलमा उन्नतिहरू वा डेभलपमेन्ट पुर्याउने कामको लागि हामी गोर्खा डेभलपमेन्ट तत्पर छौँ। र आउँदो दिनहरूमा यस्तो प्रकारले नै जनताको आशीर्वाद पायो भने राम्रो प्रकारले जसलाई चाहियो होइन, माने यो जन खालको विभिन्न समयमा निस्किन्छ नि, सबैको गाउँ गाउँमै उन्नति पुर्याउनु हाम्रो एउटा लक्ष्य र उद्देश्य छ। र उद्देश्य क्षेत्रमा तपाईँहरूले आशीर्वाद गर्नुहोला र हामी निश्चय नै गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत कामहरू गरिरहेको छु र गरेर जान्छु र गर्ने एउटा जोस र जाँगर छ। र आसामको माननीय मुख्यमन्त्री र भारतीय जनता पार्टीको यो सरकारको पूर्ण समर्थन गरेर जाउँ र आउँदो दिनहरूमा हाम्रो जुन चाहिँ पेन्डिङ जुन चाहिँ एउटा डेभलपमेन्टहरू छ त्यसलाई हामी अघि बढाएर जाउँ, यो म भन्न चाहन्छु।
र सर, अलिकति तपाईँबाट जान्नु चाहे, नेवार समुदायको ओबिसी केन्द्रमा पनि एउटा छैन भनेर खालको हामीले जान्न पाएका छौँ। यसमा तपाईँतर्फबाट के भन्नु चाहनुहुन्छ कि?
हेर्नुहोस्, अहिले 1993को जुन चाहिँ ओबिसीको जुन चाहिँ एनरोलमेन्ट थियो त्यसमा स्टेट ओबिसीमा नेवार जनगोष्ठी अन्तर्भुक्त थिएन, थियो तर सेन्ट्रलमा अन्तर्भुक्त थिएनन्। अहिले तारिकमा भन्नु जाँदाखेरि हाम्रो भुजेल कम्युनिटीलाई पनि अब तिम्रो भन्नु जाँदाखेरि आसाम स्टेट ओबिसीको उसमा अन्तर्भुक्त थिएन, लास्ट हाम्रो 2 वर्ष 2022 सनमा भयो होइन। त्यो प्रकारले नेवार जनगोष्ठीको जुन चाहिँ स्टेट ओबिसीमा इन्क्लुड छ, तर के छ भन्दाखेरि सेन्ट्रल ओबिसीमा अन्तर्भुक्त नभएनाले आज सेन्ट्रल गभर्मेन्टको नोकरी वा सेन्ट्रल गभर्मेन्टको कुनै पनि विद्यालयहरूमा, केन्द्र विद्यालयहरूमा उहाँहरूले पढ्नु सुविधाबाट वञ्चित भइरहेका छन्। र त्यसको लागि अहिले अखिल असम गोर्खा छात्र सङ्घ, विद्यार्थी सङ्गठन भनौँ, हाम्रो युवा सङ्गठन असम गोर्खा सम्मेलन निरन्तर रूपले लागि नै रहेको छ। र अहिले ओबिसीको जुन चाहिँ एउटा माने एउटा पावर भन्न सकिन्छ असम माने स्टेट गभर्मेन्टलाई प्रोभाइड गरेको छ, जसमा नेवार सङ्गठनले पनि निरन्तर रूपले अहिले कामहरू गरिरहेको छ। र मलाई विश्वास छ छिटोभन्दा छिटो यो नेवार जनगोष्ठीको सेन्ट्रल ओबिसी रिलेटेड जुन चाहिँ समस्या छ यसको समस्याको समाधान हुन्छ। त्यसको लागि म चाहन्छु हाम्रोतिरबाट त रेकमेन्डेसन जरुरी भयो भने हामी दिइहाल्छौँ, तर पनि हामीले विशेष गरेर आक्सुको भाइहरू गोर्खा सम्मेलनको दायरासँग हामीले वा नेवार सङ्गठनले जतिखेर हामीलाई माने गाइडेन्सको लागि उहाँले भनेको छ त्यतिखेर उहाँले हामीले गाइड गरिरहेको छु। र विशेष गरेर सरकारी विषयहरूलाई भेटाउनेदेखि लिएर राजनीतिक नेतालाई भेटाउने क्षेत्रमा हामीले उहाँलाई सहयोग पुर्याइरहेको छु। र आउँदो दिनहरूमा यो ओबिसीको म्याटर निश्चय नै सल्भ हुन्छ छिटोभन्दा छिटो।
र सर, अलि अन्तमा हाम्रो च्यानल हेरिरहने गोर्खाली जनमानसमा तपाईँतर्फबाट के भनाइरहन्छ?
हेर्नुहोस्, म समस्त असमिली गोर्खाहरूलाई विशेष रूपले आह्वान गर्न चाहन्छु।
हामी सामाजिक रूपले एक हौँ, सांस्कृतिक रूपले एक हौँ, जात जातमा टुट्ने हामी कामहरू नगरौँ। हाम्रो जातीय सङ्गठनको नेतृत्वहरूमाथि आस्था र भरोसा राख्नुहोस्, राजनीतिक दायित्व लिने नेतृत्वमाथि भरोसा राख्नुहोस्। हामी सबैजना मिलेर हाम्रो अरू अरू जाति जनगोष्ठीले हेर्नु हाम्रो आँखाको अगाडि जस्तो प्रकारले सरकारी सहुलियतहरू लिएर स्वीकृति लिएर आज आसाममा गजगजाएर बसिरहेका छन्, तर हामी समाजमा एकता नभए भने यी हाम्रो जुन चाहिँ अधिकार हाम्रो आँखाको अगाडि अरू अरू हाम्रो जाति जनगोष्ठीले जुन चाहिँ बेनिफिटहरू पाइरहेको छ त्यो बेनिफिटबाट हामी वञ्चित हुन सक्छौँ। त्यसको लागि हामी सबैले मिलेर आफ्नो अस्मितालाई बचाउँ। आसाममा हामी जति पनि जात जातहरू छ, धर्मावलम्बी मान्छेहरू छ, हामी सबै मिलेर गोर्खा महाजाति हौँ र गोर्खा महाजातिलाई टुट्ने फुट्ने प्रयास गर्ने मान्छेलाई हामी नछोडौँ र सबै मान्छे मिलेर एकत्रित रूप लिएर हामी गोर्खाको अस्मिता बचाउनको लागि हामी काम गरौँ। त्यसको लागि आज हाम्रो 20-22 वर्षको जुन चाहिँ केरियर एउटामा हामी जहिले पनि गोर्खा जातिलाई कसरी अगाडि लिएर जान सकिन्छ, विगत छात्र सङ्गठनको दायित्व लिएदेखि लिएर आज सरकारी दफ्तरमा बसे तापनि जहिले पनि हाम्रो मुखबाट गोर्खा गोर्खा गोर्खाको उन्नति र उत्थानको लागि नै हामी बोलिरहेको छौँ। त्यसको लागि हामी सबैले मिलेर हाम्रो गोर्खा जातिको लङ पेन्डिङ डिमान्डहरूलाई ऐक्यबद्ध रूपले हामीले अघि बढेर यसको समस्याको समाधान गरौँ र उठियाको नवप्रजन्मको सुरक्षित पिँढीको लागि हामी सबैजना एक हौँ। त्यही म तपाईँहरूलाई भन्न चाहन्छु यस न्युजको मार्फत।
धन्यवाद सरलाई। र हजुरले धेरै समय हामीलाई दिनुभयो र हामी हाम्रो यस च्यानलमा आइदिनुको लागि धेरै धेरै धन्यवाद सर।
नमस्ते।
र दर्शकवृन्द, हजुर यहाँ हुनुहुन्थ्यो प्राक्तन आक्सुकर्मी र वर्तमानको जिडिसी अध्यक्ष श्रीमान प्रेम तामाङज्यू र मेरो सहयोगी विकास प्रधानको साथ म दीपक लिम्बू यस भिडियो मार्फतबाट बिदा चाहन्छु। परवर्ती भिडियो तपाईँहरूको माझमा लिएर आउनेछु। यति बेलासम्म हाम्रो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।